नमस्कार अनि हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजन एचडीको विशेष कार्यक्रममा। म सुशील नेपाली र क्यामेरामा अजयजीको साथमा हामी उपस्थित भइसकेका छौँ। गण्डकी प्रदेशको राजधानी पोखरा, पोखराको चौतर्फी विकासका निम्ति, सर्वाङ्गीण विकासका निम्ति जो अग्रसर भएर लागि परिरहेका छन् विभिन्न सङ्घ संस्था, क्लब र जसले हरेक क्षेत्रलाई अर्थात् पर्यटन, शिक्षा, स्वास्थ्य, पर्यावरणलाई अगाडि बढाइरहेका छन्, प्रवर्धन र सम्वर्धन गर्नका लागि त्यस्ता संस्थाप्रति केन्द्रित रहेर उहाँहरूले गर्नुभएको कार्यक्रमप्रति आकर्षण बढाउने हिसाबले न्युज नेपाल टेलिभिजन एचडी यहाँहरू समक्ष विषयवस्तुको खोज गरिरहेको छ। यसै क्रममा युनाइटेड क्लब पोखराले आयोजना गरेको यो 12औं संस्करणको यो पोखरा महोत्सव यति बेला आज सञ्चालन भइरहेको छ। आज हामीले यसै सन्दर्भलाई लिएर यहाँको विभिन्न परिदृश्य, यहाँको गतिविधि, यहाँका कार्यक्रमहरू के के हुँदैछन्, के के भइरहेका छन् र लक्ष्य, उद्देश्य र प्राप्ति उपलब्धि के के हुँदैछ त हामीले आयोजक पक्षका विभिन्न पदाधिकारीसँग पनि कुराकानी क्रमलाई अगाडि बढाउने हिसाबले उपस्थित भइसकेका छौँ। आउनुहोस्, त्यतातर्फ लागौँ। 12औं संस्करणको यो पोखरा महोत्सव 2080 को आजको यो दिनमा हामी छौँ र देखिरहनु भएको छ यहाँनिर निकै नै भिडभाड र चहलपहल अत्याधिक रूपमा बढिरहेको छ। यस अर्थमा पनि यो महोत्सवले सफलताको शिखरमा अगाडि बढेको भन्ने कुरा सङ्केत गरिरहेको छ। यसै क्रममा म यस महोत्सवका सरसफाइ तथा खानेपानी उपसमितिका संयोजक हुनुहुन्छ यहाँनिर विजय कार्कीजीसँग यो बारेमा छोटो मिठो कुराकानी जोड्छु। विजयजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ सरसफाइ तथा खानेपानीको कुराकानी गरिरहनु भएको अवस्था रहेको छ, यसलाई कसरी व्यवस्थापन गर्नु भएको छ?
हामीले राम्रै गरेका छौँ। बेलुका स्थल खाली भएपछि सबै सर्लक्क निकाल्ने अनि बिहान पनि 9 बजेभित्र सबै सफा गरेर त्यो गाडीमा हालेर पठाउने गरेका छौँ।
अब यहाँ जस्तो कि यो सरसफाइमा चाहिँ कुराकानी गर्नु पर्दाखेरिको क्रममा भने जस्तै यो जुन बदामका भुत्लाहरू देखिएको छ, सुन्तलाको भुत्लाहरू देखिएको अवस्था रहेको छ होइन, यो कार्यक्रम सकिसके पश्चातको कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? यसमा त ठुलो चाहिँ जनशक्ति लाग्छ होला।
यसमा हामीले नगरपालिकाबाट सहयोग मागेका छौँ। हाम्रो 12-13 जना मान्छे खटाएर बेलुका नै यसलाई पुरा व्यवस्था गर्ने सकेसम्म, अनि रहेको चाहिँ भोलि बिहान पुरा त्यो सफा गरेर गाडीमा हालेर अनि पानी सर्र छरेर धुलो मार्नलाई हामीले ट्याङ्कर दिनमा 5-6 ट्याङ्कर पानी पुरा छरेर अनि त्यसलाई चाहिँ गरेका छौँ।
अब जस्तो सरसफाइको कुरामा के आउँछ भन्दाखेरि यो शौचालयको कुरा आउँछ, शौचालयलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
शौचालय चाहिँ हामीले पक्की जस्तै बनाएको छौँ अहिले। अनि बिहान हामीले पुरा त्यो फिनेल हालेर पुरा हर्पिक लाएर पुरा सफा गरेर दिनको 2-3 चोटि, अब अहिले त दिउँसो भिड भएको हुनाले सकेसम्म खाली अवस्थामा पुरा सफा गरेर त्यो गरेका छौँ।
अब यसमा चाहिँ थोरै चुनौती पनि हुनसक्छ होला होइन सरसफाइमा चाहिँ, किन यत्रो चाहिँ विशाल खेल मैदानभित्र चाहिँ यो सरसफाइको कुराकानी र खानेपानीको कुराकानी आउँदै गर्दाको अवस्थामा के छ, खानेपानीको व्यवस्थापनलाई चाहिँ यत्रो चाहिँ हजारौँ दर्शकलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ?
हामीले ठाउँ ठाउँमा जार र ग्लास राखेर अनि गेटमा पनि देख्नुभयो तपाईँले जार र पानी राखेर दिएका छौँ। अनि जस्तै भोलिन्टियरहरूले यिनीहरूलाई हामीले सोल्टी पानीलाई सबैलाई बाँड्नलाई दिएर त्यो गरेका छौँ अहिले।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब महोत्सव एकदम रमाइलो भइरहेछ। अनि दर्शकहरूलाई पनि म फेरि अब 2 दिनको बाँकी छ, फेरि आएर एकदम हामीलाई सहयोग गर्नुहुन भन्ने अनुरोध गर्छु, अनुरोध गर्छु।
हस्, कुराकानीको लागि यो जानकारीको धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईँ न्युज नेपाल टेलिभिजन हेरिरहनु भएको छ। 12औं संस्करणको पोखरा महोत्सव कस्तो भइरहेको छ भन्ने कुरा यहाँका परिदृश्य र गतिविधिहरू देखाइरहेका छौँ। सँगसँगै आयोजक पक्षसँग पनि कुराकानीको क्रमलाई अगाडि बढाइराखेका छौँ। यसै क्रममा अर्थ उपसमितिका व्यवस्थापन उपसमितिका संयोजक हुनुहुन्छ आदरणीय सूर्यबहादुर बानिया सर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब यत्रो महोत्सव चाहिँ तपाईँहरूले आयोजना गरिरहनु भएको छ, अर्थ व्यवस्थापन उपसमितिको संयोजक हुनुहुन्छ, कसरी चाहिँ व्यवस्थापन गर्नु भएको छ, कतिको यो बजेटिङको हो यो महोत्सव समग्रमा भन्नुपर्दाखेरि के छ?
यसो छ, अब हामीले पहिलो दिनबाटै यो अर्थको पुरा व्यवस्था, यो अगाडि पनि हाम्रो अर्थको व्यवस्थाको कुरा रहन्छन् र अर्थको हिसाबले मैले भन्नुपर्दाखेरि यो महोत्सवमा अब महोत्सव आयोजना हामीले गरियो, पुलपारी एउटा हुन्छ। यो महोत्सव चाहिँ कान्छो महोत्सव हो, पोखराकै सबभन्दा कान्छो महोत्सवमा हामी चिनिन्छौँ र हामीले यो तत्कालीन 2 नम्बर क्षेत्र, अब अहिले त 1 नम्बर क्षेत्र भएको छ र पुलपारी विजयपारी एउटा लेखनाथले गर्छ, यो वारी चाहिँ उद्योगवासीले गर्छ र यो पोखरा महोत्सव चाहिँ हामी युनाइटेड क्लबले आयोजना गरे र यो क्षेत्रको आर्थिक चलामान गराउने उद्देश्यले नै हामीले यो गरेको। र अर्थको हिसाबले यहाँ चाहिँ हामीले स्टलहरू राम्रो राम्रो ल्याएका छौँ र स्टलको व्यापारहरू स्थानीय व्यापारीहरूले राम्रो व्यापार गर्नुभएको छ र हामीले टिकटिङहरू पनि कम कम रेट राखेका छौँ, विद्यार्थीहरूलाई पनि सहुलियत दरले दिएका छौँ र आजसम्मको उपस्थित दर्शकहरू हेर्दाखेरि चाहिँ यो महोत्सव चाहिँ सफलतातर्फ उन्मुख भएको देखेका छौँ।
समग्र यो जुन 12 दिने जुन महोत्सव छ नि, यसको खर्च कति हो, यसको बजेटिङ कति हो?
यो स्टल खर्चदेखि लिएर तपाईँ कलाकार व्यवस्थापनदेखि हरेक कुरा हिसाब गरेर हाम्रो लगभग 1 करोड 80 लाखको बारेमा चाहिँ एउटा चाहिँ खर्चको इस्टिमेट गरेका छौँ। त्यो इस्टिमेट गरेको अब फेरि खर्च कति आउँछ भने थाहा छैन। अन्तिममा चाहिँ यो लगभग अराउन्ड 2 करोडको हिसाबमा चाहिँ यो चाहिँ जान्छ।
खर्च कटाइसके पश्चात, खर्च कटौती भइसके पश्चात चाहिँ रहेको रकम चाहिँ कति चाहिँ अनुमान गर्न सकिन्छ यसपालि चाहिँ भनौँ न मुनाफा चाहिँ कति होला भन्ने आङ्कलन गर्न सकिन्छ आजको दिनसम्म हेर्ने हो भने?
हामीले आकलन गरेको त अलिक बढी नै अपेक्षा गरेका थियौँ, यो 20-30 लाख जति 35 लाख बच्छ कि। अब हामीले बचाएको पैसा समाजसेवा पनि खर्च गर्ने, युनाइटेड क्लबको उद्देश्य नै शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन क्षेत्रमा छ। र आज पनि हामीले भर्खरै 1 रुपियाँ अभियानमा चाहिँ एउटा युवा जसले चाहिँ पाइलट गर्छु, पाइलट पढ्छु भनेको हुनुहुन्थ्यो होइन, उहाँलाई बोलाएर उहाँले 1 रुपियाँ अभियान गर्नुको बेला चाहिँ हामीले उहाँलाई एप्रोच गऱ्यौँ, लिएर आएर आज हामीले उहाँलाई 50,000 रुपियाँ दियौँ, उहाँलाई यो आफ्नो एउटा शैक्षिक योग्यतालाई चाहिँ कायम होस् भनेर। त्यसै गरी हामी स्वास्थ्यमा पनि आज क्यान्सर पीडितलाई चाहिँ 25,000 रुपियाँ दियौँ होइन। यसरी नै जाने हो। अब अर्को कुरा के हुन्छ भने जस्तै तपाईँको हामीले यो महोत्सव गर्दाखेरि खर्चको पाटो चाहिँ अलिक धेरै नै हुन्छ होइन, यसलाई हामीले व्यवस्थापन गर्दाखेरि चाहिँ यो खर्च कटाएर हामीलाई चाहिँ अहिले चाहिँ यो इकोनोमिक क्राइसिस छ नि त बजारमा, आफ्टर कोभिड यो चाहिँ अलिकति गाह्रो भएको अवस्था छ र मान्छेले दर्शकले हिजोको भन्दा आज टिकट काट्ने अब दर्शकको चाहिँ अलिक कम छ र हामीले यदि पास पनि दिएका छौँ, किनभने स्टलको व्यापार त हुनुपऱ्यो, कहीँ दुई चार सयवटाको हजारको एउटा व्यक्ति भित्र छिरिसकेपछि एटलिस्ट उसले चाहिँ 1000देखि 1500 खर्च गरोस् भन्ने हाम्रो उद्देश्य हो र उहाँले सस्तोमा सामान पाउनु पऱ्यो। हामीले स्टलवाला पहिलेदेखि भनिसकेका छौँ र मान्छेले क्रय शक्ति पनि घटेको छ, टिकट काट्ने 100 रुपियाँ छ अहिले होइन, यद्यपि त्यो 100 रुपियाँ काट्न मान्छेलाई गाह्रो छ। टिकटको रेट हिजो 80 थियो, अहिले अलिकति यो खर्च बढेको हुनाले अलिकति 20 रुपियाँ हामीले बढाएको। त्यो भइसकेपछि हामीले सोचेको अनुसार त छैन दर्शक, यद्यपि 15-20 लाख रुपियाँ बचायो भने हामी समाजसेवामा केही काम गर्छौँ भन्ने कुरा हो।
अब अर्थकै यो उपसमितिको व्यवस्थापन समितिको संयोजकको हिसाबले हैसियतले यहाँ चाहिँ अत्यधिक रूपमा अत्यधिक मात्रामा के कुरामा चाहिँ दर्शक चाहिँ आकर्षण भएको र के चाहिँ स्टल अथवा कुन कुराबाट चाहिँ यहाँ चाहिँ बढी मात्रामा चाहिँ हामीले चाहिँ आर्थिक सङ्कलन भएको अथवा व्यवसाय भएको कारोबार भएको पाउन सकिन्छ आजको दिनसम्म हेर्ने हो भने?
यस्तो छ, हामीलाई हाम्रो महोत्सवमा स्टलवालाहरूले निकै आकर्षित हुन्छ। हाम्रो मुख्य आम्दानी स्रोत नै उहाँहरू नै हो। उहाँहरूले चाहिँ स्टल पाउनलाई यति हान्ताप गर्नुहुन्छ। अहिले हामीलाई चौर सानो भयो, अहिले चौर टाटाको राष्ट्रिय गौरवको योजना चाहिँ यहाँ पाइपहरू राखेको छ। अब हामीले पनि अलिकति रिक्वेस्ट गरेर अलिकति तल सार्यौँ। पहिला चौर अलिक थोरै थियो, स्टल अलिक थोरै छन्। पहिला चाहिँ हामी 250सम्म स्टल हामीले बनाएको थियौँ, अहिले 200को हायरमा स्टल छ, 50वटा स्टल कम छ। र उहाँहरूको नै मुख्य, उहाँहरू खुसी हुनुहुन्छ किनभने पोखरा महोत्सवमा व्यापार हुन्छ, हामी त तपाईँ दिनुहोस् भन्नुहुन्छ, यही नै हो। अब अर्को कुरा हामीले अहिले फरक के गरेका छौँ भने हिमाली भेगमा पाइने चौरीलाई, याकलाई यो पहाडी भेगमा बस्ने जनताले पनि देखुन् भनेर अलिकति आकर्षण बनाउन खोजेका छौँ। उहाँले आकर्षण हुनु त त्यो खर्च चाहिँ उठ्दैन हामीलाई, यद्यपि जनताले आएर हेर्नु भएको छ र चाहिँ त्यो लाने लाउने भाडा मात्रै उठाउन सकियो भने पनि त्यसलाई व्यवस्थापन गरेको हुन्छ। अर्को कुरा हामीसँग सांस्कृतिक विभिन्न जात जातिको सांस्कृतिक वेशभूषामा पनि मान्छे फोटो खिच्न लालायित हुनुहुन्छ, उहाँले त्यो नोमिनल प्राइसले चाहिँ खिच्न पाउनुहुन्छ, त्यता पनि आकर्षण बढेको छ। अनि अर्को कुरो विशेष हाम्रो के छ भने कलाकारहरू चाहिँ एकदम हामीले चाहिँ मिलाएर राम्रो राम्रो लिएर आएका छौँ। अब अलिकति चलेका चर्चित कलाकारहरू र बेलुका बिहानतर्फ पनि हामीले राम्रो राम्रो कलाकार ल्याएका छौँ र यसरी नै चर्चित भएको हुनाले अलिकति जस टिकट चाहिँ अलिकति बिकेको छ, तर जति बिक्नु पनि उति बिकेको छैन।
भने पश्चात चाहिँ यो क्राइसिसले, यो लिक्विडिटी क्राइसिसले, यो मन्दीले चाहिँ थोरै असर पनि गरेको हो भन्नेमा चाहिँ के आङ्कलन गर्न सकिन्छ?
पक्कै हो, किनभने दर्शकको क्रय शक्ति घटेको छ। अब स्टलवालाले पनि अब व्यापार, उहाँले व्यापार गर्नुभएको छ र उहाँले हामीले पनि दिन बेलुका बेलुका हाम्रो उहाँले रिपोर्टिङ गर्नुहुन्छ र चाहिँ इकोनोमिक क्राइसिस गरेर व्यापार भएको छैन भन्नुहुन्छ। 2000 किन्ने मान्छेले 1000 किनेको छ कि है। तपाईँ 100 रुपियाँ टिकट गरेर आउँछ, बिचरा बदाम किन्ने खाने, कसैले सुन्तला खाने हुन्छ, बिचरा 1 किलो बदाम खाने, एक माना बदाम खाने उसले आधा माना खाएको छ। अब यो त अब मान्छेले रमाइलो पनि गर्नु परेको छ। अब यो कोभिड पछि त तपाईँको बल्ल त अहिले चलायमान भएको हो, देशको अवस्था पनि गाह्रै छ। त्यो भएको हुनाले अलिकति इकोनोमिक क्राइसिस चाहिँ यो व्यापार व्यवसायमा र महोत्सवमा अलिकति असर चाहिँ देखिएको छ।
सर, र हामीले चाहिँ यो मेरो पृष्ठभूमिले पनि देखाउँछ यहाँनिर होइन, यहाँले चाहिँ ब्यानर चाहिँ प्रायोजन थुप्रै पाउनु भएको छ। यहाँले भन्नुभएको छ स्टलमा पनि हरेक स्टलमा पनि मान्छेहरूको चाहिँ आकर्षण बढ्दो छ, स्टल पनि अत्यधिक रूपमा चाहिँ हानथापको क्रम अगाडि बढिरहरहेको छ। यो क्राइसिसमा पनि यति धेरै चाहिँ स्टलमा चाहिँ लालयित हुनुको कारण अनि यति धेरै यो ब्यानर प्रायोजन पनि यहाँले चाहिँ अर्थ उपार्जनको लागि प्राप्त गरिरहनु भएको छ। यसले गर्दाखेरि त आर्थिक मन्दीले खासै असर परेन भन्ने चाहिँ आकलन नै गर्न सकिने अवस्था होइन र?
तपाईँले मिठो प्रश्न गर्नुभयो होइन। यो ब्यानर तपाईँले अझै जति पनि देख्नु भएको छ, यो ब्यानर अघिल्लो वर्षकोदेखि धेरै कम हो, धेरै कम हो।
धेरै कम हो, अझै पनि जुनमा हामीले देख्यौँ त्योभन्दा कम हो
अझै पनि हामीले 8-10 लाखसम्मको ब्यानर उठाएका थियौँ। अहिले तपाईँको 2.5 लाखको 3 लाखको हाराहारीमा छ ब्यानर जम्मा। किन यो ब्यानर किन दिनुभएको उहाँले भने हाम्रो वचन हान्न सकेर। उहाँलाई के थाहा छ भने युनाइटेड क्लबले आयोजना गरेको महोत्सवबाट बचेको पैसा समाजसेवामा खर्च गर्छ, शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन, त्यो विश्वासले उहाँले चाहिँ हामीलाई विश्वास गरेर यो मनले जितेर दिनै पर्छ भनेर हाम्रो सेवा देखे, समाजसेवा देखेर उहाँले दिनुभएको हो।
त्यो विश्वासले।
मुख्य प्रायोजक रूपमा हाम्रो बेटर दोहोरिनु भएको छ। बेटरले पनि अब अघिल्लो वर्ष गर्नुभयो त्यस्तो अवस्थामा अहिले पनि उहाँले गर्नुभएको छ। त्यो उहाँहरू हामीसँग उहाँहरू कन्भिन्स हुनुभयो, यिनीहरूले गरेको काम राम्रो छ है भन्नुभयो। त्यो भएर तपाईँले यो देख्नुभएको ब्यानर चाहिँ अझ कम हो।
अझ कम हो मानौ।
हजुर,
अब चाहिँ आशा गरौँ अर्को वर्ष अझै बढ्नेछ।
किनभने यो बिल्कुल बढ्छ। किन भन्दाखेरि तपाईँको चाहिँ अब बिस्तारै बिस्तारै आर्थिक रूपमा पनि यो देश पनि अवस्था राम्रो हुँदैछ। कोभिडको अवसर फेरि देखियो भनेको छ, त्यो पनि कम हुँदै जान्छ। त्यसले गर्दाखेरि अर्को वर्ष चाहिँ हामीले महोत्सव चौर पनि अलिक ठुलो हुन्छ। राष्ट्रिय गौरवको योजना सकिएपछि चौर अलिक ठुलो हुन्छ, स्टल धेरै बढ्छन् र हामीले समाजसेवामा खुलेर दिल खुलेर सबै गर्नु पाइन्छ। अब अहिले 15 लाख फाइदा भयो भने हामीले वार्षिक रूपमा 10 लाख खर्च गर्थ्यौँ भने अब फेरि 8 लाख खर्च गर्नुपर्छ अथवा 7 लाख खर्च गर्नुपर्छ। खर्च आखिर कम गर्नुपर्छ नि, त्यही नै हो हाम्रो चाहिँ।
हस्, अन्तिम चरणमा केही भन्न चाहनुहुन्छ हाम्रा दर्शक, तपाईँको अवलोकनकर्ता र सम्पूर्ण समस्त दर्शकका लागि?
दर्शकहरूले के भन्छ, आज हामी 10औँ दिनमा छौँ। 26देखि माघ 8 गतेसम्म हामीले महोत्सव आयोजना गरेका छौँ। यहाँहरूको आफ्नै महोत्सव हो, यहाँले अत्याधिक रुचाइदिनु भएको महोत्सव हो पोखरा महोत्सव। हामी एउटा आयोजना गरेको मात्रै तपाईँहरू दर्शक भगवान्हरूले, यो पोखरेली दर्शकहरूले, इभन बाहिरबाट पनि दर्शक आउनु भएको छ। अस्ति बाहिरबाट विद्यार्थीहरू आएर छिर्नुभयो, उहाँले टिकट काटेर छिर्नुभयो, उहाँले देखेर हो। यहाँहरूको अपार मायाको सम्मान गर्दै यहाँहरूलाई सुरक्षामा कुनै कमी राख्न दिने छैनौँ। पर्सिसम्म महोत्सव रहन्छ 8 गतेसम्म। अब भोलि ज्योति मगर आउनुहुन्छ, पर्सि हाम्रो स्थानीय कलाकारहरू हुनुहुन्छ। यसरी चाहिँ आएर महोत्सव अवलोकन गर्नुहोस्। यहाँहरूले काटेको टिकटको पैसा यहाँहरूकै समाजमा दुखी गरिबहरूलाई हरेक क्षेत्रमा हामी खर्च गर्नेछौँ भन्दै यहाँहरूलाई 8 गतेसम्म आएर महोत्सव अवलोकन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यो कुराकानीको लागि, जानकारीको लागि।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, तपाईँ यति बेला न्युज नेपाल टेलिभिजन HD हेरिरहनु भएको छ। 12औं संस्करणको यो पोखरा महोत्सव 2080 को प्रसङ्ग विषयमा हामी यहाँनिर प्रस्तुत भइरहेका छौँ न्युज नेपाल टेलिभिजन एचडीको यो विशेष कार्यक्रमतर्फ। क्यामेरामा अजयजीको साथमा हामी सुशील छौँ र मेरा मित्रहरू हुनुहुन्छ। देखिरहनु भएको छ यो महोत्सव निकै नै उत्कृष्ट ढङ्गले अगाडि बढिरहेको छ। युनाइटेड क्लब पोखराले यसरी नै वर्षेनी आयोजना गरिरहेको यो महोत्सवलाई सम्पन्न, सफल र सक्षम तुल्याउनका लागि विभिन्न उपसमितिहरूको पनि उत्तिको भूमिका रहिरहेको छ। यसै क्रममा सुरक्षा व्यवस्थापन उपसमितिका संयोजक बुद्धजी मसँग हुनुहुन्छ। सुरक्षाको कुरालाई, सुरक्षाको क्रमलाई, सुरक्षाको यो प्रक्रियालाई कसरी अगाडि बढाउनु भएको छ त? बुद्धजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्ते।
के छ सुरक्षाको स्ट्राटेजी भन्छौँ नि, रणनीति कुन कुन ढङ्गले यहाँहरूले चाहिँ कसरी अगाडि बढाउनु भएको छ यो 12 दिने महोत्सवमा?
सुरक्षाको कतिपय सुरक्षालाई नै मध्यनजर गरेर कति कुरा भन्न हुन्छ, कति भन्न नमिल्ने हुन्छ होइन। हामीले सर्भिलेन्स अन्तर्गत तपाईँको सिसी क्यामेराबाट पनि हामीले यसलाई निगरानी गरेछौँ। त्योसँगै सिभिल गार्ड हुनुहुन्छ, हामीसँग नेपाल प्रहरी हुनुहुन्छ, सशस्त्र प्रहरी हुनुहुन्छ, सँगसँगै हामीसँग सिभिलहरू हुनुहुन्छ। जस एउटा एकजुटको ग्रुपिजमताले चाहिँ हामीले सेक्युरिटी यसलाई प्रदान गरेका छौँ।
ग्रुपिजम जस्तो के छ अब यहाँनिर चाहिँ हुन्छ नि, अहिलेसम्मको त्यस्तो चाहिँ कुनै पनि अप्रिय घटनाका क्रमहरू होइन, कुराहरू छन् कि छैनन्? त्यस्तो घटना भइसक्यो, भइहालेको खण्डमा चाहिँ त्यसलाई कसरी चाहिँ तपाईँले फेस गरिरहनु भएको छ?
होइन, हामीले हाम्रो अप्रिय घटनामा एउटा चाहिँ घटना घटेको थियो, चेन स्न्याचिङ। जस्तै हाम्रो प्रहरी प्रशासनबाट यति क्विक रेस्पोन्ड भयो कि त्यो हामीले विदिन अ सेकेन्ड नै हामीले त्यसलाई समातेर चाहिँ कारवाही गर्न सफल भयौँ। त्यो भएको हिसाबमा चाहिँ हाम्रो यो सेक्युरिटीको हिसाब चाहिँ एकदम टाइट नै छ हाम्रो चाहिँ यहाँ।
अब सुरक्षा भनेको त चुनौती निकै नै हुन्छ होइन, सुरक्षाको चुनौती निकै नै हुन्छ। अब यसमा चाहिँ के छ, दर्शकहरू आउँदाखेरिको क्रममा भने ढुक्क भएर आउँदा हुन्छ त्यसो भए?
हजुर एकदम आउँदाखेरि उहाँहरू ढुक्क भएर आउँदा हुन्छ, तर अब जस्तै बहुमूल्य गरगहनाहरू चाहिँ मेरो व्यक्तिगत सजेसन दिँदाखेरि तपाईँको उहाँहरूले नलगाएकै राम्रो, किन भिडभाड छ, कसले के गर्यो अब खस्न सक्छ, कसैले थुत्न सक्छ, त्यो भएपछि नलगाउँदा सबभन्दा बेस्ट। आउन त अरू हकमा सबै थोकमा सुरक्षित छ। अब यो तपाईँको चोरदेखि त हामीले पनि त एकदम भयङ्कर यो भिडमा कसले तान्यो भन्ने कुरा अप्ठ्यारो हुने भएको भएर उहाँहरूले बहुमूल्य सामानको प्रयोग चाहिँ बरु नगर्दा ठिक। भिडभाडमा यहाँ मात्रै होइन कि कहीँ पनि नै के, त्यसरी सुरक्षित भएर आउँदा राम्रो।
के छ चुनौती, सुरक्षाको चाहिँ चुनौती निकै नै हुन्छ।
पहिलाको तुलनामा अहिले कस्तो खालको प्रक्रियालाई चाहिँ अवलम्बन गर्नुभएको छ सुरक्षा दिनको लागि तपाईँले के नयाँ ढङ्गले?
हामीले चाहिँ पहिला चाहिँ तपाईँको डे र नाइटमा चाहिँ सिभिल गार्डहरू बराबर राख्ने गर्थ्यौँ। योपालि चाहिँ तपाईँले हामीले डेलाई भन्दा नाइटलाई चाहिँ अझै सेक्युरिटीको हकमा चाहिँ अझै टाइट गरेका छौँ। हाम्रो जस्तै ओपी पोस्टहरू छ, ओपी पोस्टबाट नै हामीले चाहिँ त्यसलाई निगरानी गरिन्छ। अनि जति पनि राउन्ड हुन्छ एक एक घन्टामा तपाईँको अल्टरनेटिभमा नेपाल प्रहरी प्लस हाम्रो सिभिल गार्ड गरेर एक एक घन्टामा चाहिँ तपाईँको यो राउन्ड गरिन्छ कि सर्भिलेन्स गरेर सबै हाम्रो लगाएको बोर्डरहरूदेखि लिएर भित्रका स्टलका सामानको सुरक्षादेखि लिएर उद्यानकादेखि लिएर स्टेज सम्पूर्ण उहाँहरूले चाहिँ एकदम भनौँ एक प्रकारले एउटा सिल टाइपले चाहिँ उहाँहरूले सुरक्षा दिनुभएको छ।
हजुर, अन्तिम चरणमा के भन्न चाहनुहुन्छ?
अन्तिम चरणमा अब हामी लगभग यो महोत्सवको अन्तिम अन्तिम चरणमा छौँ होइन। अब हाम्रो पोखरेलीवासी या हाम्रो यो टिभी सम्पूर्ण हेर्नेहरूलाई चाहिँ अब आएर एकचोटि अवलोकन गरिदिनु भन्छु र भन्दै हाम्रो यो न्युज नेपाल एचडीलाई चाहिँ म इन्टरभ्यू गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
हस् हस्।
विभिन्न आयोजक पक्षहरूसँग कुराकानी गरिरहेका छौँ यो महोत्सवबारे। यसै क्रममा हुनुहुन्छ अनुगमन उपसमितिका संयोजक हुनुहुन्छ हामीसँग यति बेला शान्त बहादुर थापाजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
के छ अहिलेसम्मको अवस्थालाई हेर्ने भने आज अलिकति भिडभाड बढिरहेको छ, आजको अनुगमनलाई कसरी लिनु भएको छ, के परिदृश्यहरू देखिएको छ?
आज भनेको स्पेसल्ली आज शनिबार पनि परेको र विद्यार्थीहरूको यो बिदाको टाइम पनि परेको हुँदाखेरि आज चाहिँ दर्शकहरूको उच्च चाप पनि छ र आज चाहिँ यही दर्शकहरूको माझमा लोक तथा दोहोरीतर्फ प्रकाश दुधराज पनि आउने भएको हुनाले उहाँको यो प्रस्तुति हेर्नको लागि पनि दर्शकहरूको एकदम चाप छ भने र आज बेलुका नै यो ख्यातिप्राप्त ऱ्यापर भाइ यो भिटेन भाइ पनि भिटेन आउने भएकोले आज चाहिँ स्पेसल्ली एकदमै पोखरा महोत्सवमा दर्शकको चाप बढेको छ भने भोलिको आकर्षणमा लोक तथा दोहोरीतर्फ ज्योति मगर हुनुहुन्छ भने बेलुकाको तर्फमा सुगम पोखरेल हुनुहुन्छ। त्यही भएर अबको यो दर्शकहरूको चाप र यो हामी यो अन्त्य अन्त्यतिर समापनको कार्यक्रमतिर आइराख्दाखेरि दर्शकहरूले यो अपार माया दिनुभएको छ र चाप बढिरहेको छ।
अब सर र अनुगमनको हिसाबले भन्नुपर्दाखेरि दर्शकको अवलोकनकर्ताको आकर्षण केमा बढेको छ, तपाईँको अनुगमन उपसमितिको हिसाबले के भन्नुहुन्छ?
हजुरले सोधेको प्रश्नलाई सर्वप्रथम त धन्यवाद। यो अनुगमनको पाटोलाई हेर्दाखेरि यो घरायसी सामान भयो, इलेक्ट्रोनिक सामान, यो कृषि तथा उसको यो उत्पादक सम्बन्धीको छ र भाँडाकुँडाहरू लगायत यो कपडा लगायत र यो उद्योगहरूको लागि पनि र यो दर्शकहरूको लागि सांस्कृतिक महोत्सव अहिले यो बिदा र छुट्टीको काम मनोरञ्जनको लागि पाटोको लागि पनि यो मनोरञ्जन सांस्कृतिक पाटोमा छ भने र अर्को नौलो र नौलो अनुभूतिको लागि यो हिमाली भेगमा पाइने याकको पनि एकदम अवलोकन गर्न पाइने हुँदाखेरि त्यसको लागि पनि भिडभाड बढिरहेको छ। मैले अनुगमनको पाटोलाई भन्नुपर्दा यी क्षेत्रहरूमा चाहिँ अनुगमन चाहिँ विशेष रूपमा बढेको पाएँ।
अन्तिम प्रश्न, आज दशौं दिनसम्म आउँदाखेरिको अवस्थामा अनुगमनकै हिसाबले भन्नुपर्दाखेरिको अवस्थामा यहाँको आर्थिक कारोबार कति भयो भन्ने मान्यता राख्नुहुन्छ?
यो पक्कै पनि यो अर्थसँग जोडिएको अर्थको कारोबार भएको हुनाले हामीहरूको अनुमान यो लगभग 1 करोड 90 लाखको 1 करोड जति भनौँ न, हाम्रो चाहिँ अनुमान त 1 करोड 40-50 लाख थियो, तर अहिले दशौँ दिनसम्म यो अपार मायाले गर्दाखेरि 1 करोडको हाराहारीसम्म भएको अनुमान र लगभग यो दर्शकहरूको चाप पनि बढेको हुँदाखेरि अनुमानित हामीहरूको चाहिँ त्यति नै होला जस्तो मलाई लाग्छ।
हस्, कुराकानी र यो जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। यो नेसनल टेलिभिजन न्युज नेपाल हेरेर बस्नुभएका दूरदराज र यो पोखरा क्षेत्रमा आसपास रहेका जिल्लाहरूमा हेरेर बस्नुभएका आम दर्शकहरूलाई म यसै टेलिभिजन मार्फत म चुले निम्तो पनि दिन चाहन्छु र आजको यो महोत्सवमा आउने दर्शक र आउने हुने दर्शकलाई पनि निम्तो दिँदै सम्पूर्णलाई धन्यवाद र शुभकामना व्यक्त गर्दै उहाँहरूलाई निम्ताको लागि म पुनः आयोजकको तर्फबाट म धन्यवाद र चुले निम्तो दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
12औं संस्करणको यो पोखरा महोत्सवको विषयमा विभिन्न आयोजक पक्षसँग कुराकानी गरिरहेका छौँ र यसै क्रममा मसँग हुनुहुन्छ सचिवालय व्यवस्थापन उपसमितिका संयोजक हुनुहुन्छ आदरणीय लोकबहादुर थापाजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
के छ अहिलेसम्मको अवस्थाले हेर्ने हो भने महोत्सव कसरी अगाडि बढिरहेछ?
अब आज 9औं दिन भयो 12औं संस्करणको पोखरा महोत्सव र युवाको जागर राष्ट्र निर्माणको आधार भन्ने मूल नाराको साथ हाम्रो एजेन्डा स्वास्थ्य, शिक्षा र खेलकुद र पर्यटन सम्बन्धी बोकेको छौँ। उद्देश्य ठुलो छ र हाम्रो यो महोत्सव सफल हुने कुरा नि यो पोखरा दर्शकबाट नै हामीलाई जुन सपोर्ट दिएर आजसम्म जस यो उल्लेखनीय जुन छ यो भिड छ, हामीले सोच्दै नसोचेको आज चाहिँ राम्रो छ। यसमा हामी हर्ष र आयोजक एकदम खुसी छ र पोखरा दर्शकलाई हामी उहाँलाई सबैलाई चाहिँ चुलो भोलि 2 दिन छ कार्यक्रम, उहाँलाई सबैलाई आइदिनु हुन चुलो निम्तो गर्दछु।
के छ अब यहाँ चाहिँ कारोबारको हिसाबले कस्तो छ? बढी मात्रामा चाहिँ दर्शकको भिड चाहिँ कहाँ देख्न सकिन्छ?
अब वर्ष दर्शकहरू आउनुभएको छ, यो दर्शकको भिड त देख्नुभएको छ, यथार्थ यो त सत्य नै छ र यसमा हामीले 60-70 हजार वान डे कार्ड अनि कार्ड 10,000 र अपाङ्ग, एकल महिला अनि वृद्धहरूलाई, ज्येष्ठ नागरिकलाई सबैलाई चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ फ्री टिकटमा भित्र निमन्त्रण गर्छौँ भने अरू चाहिँ सबै कुराहरू हाम्रै छ।
धेरै धेरै धन्यवाद कुराकानीको लागि।
ल हस् त, धन्यवाद। न्युज नेपाललाई मलाई दुई शब्द बोल्न दिनुभएको धन्यवाद छ।
साँच्चै नै हो, हरेक क्लब सङ्घ संस्थाले पोखराको चतुर्फी विकासका लागि, सर्वाङ्गीण विकासका लागि विभिन्न कार्यक्रम आयोजना गरेर नेपाल सरकारलाई टेवा पुर्याएको हामीले महसुस गरेका छौँ। यसै क्रममा पोखराको प्रतिष्ठित क्लब युनाइटेड क्लबले पनि यसरी नै वर्षेनी पोखरा महोत्सव आयोजना गरेर नेपालको राष्ट्रिय गौरवलाई उच्च श्रेणीमा पुर्याउनका लागि, उच्च स्थानमा पुर्याउनका लागि सहयोग र टेवा र योगदान पुर्याउँदै आइरहेको छ। र पोखरा महोत्सवले पनि एक खाले भन्नुपर्छ यो हिसाबले पोखरा महोत्सव आयोजना भइरहेको छ। र आजको यो एपिसोडमा हामीले यहाँका परिदृश्यहरू देखाउँदै आयोजक पक्षसँग पनि कुराकानी गरिसकेका छौँ। त्यसैले आउनुहोस्, तपाईँ पनि यो महोत्सवमा आएर पोखरा युनाइटेड क्लबलाई सहयोग गरेर नेपालको चौतर्फी विकासका लागि अगाडि बढाउनका लागि योगदान दिनका लागि हामी सबैलाई अनुरोध गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुने बेला आइसकिसकेको छ। धेरै धेरै धन्यवाद क्यामेरामा रहने अजयजीलाई। म सुशील नेपाली फेरि पनि यहाँ समक्ष विशेष प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि क्षणिक हो माया, क्षणिक हो प्रीति, सधैँभरि अमर रहोस् तपाईँ अनि हाम्रो स्मृति। हवस् त, नमस्ते।